नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। सरकारले नयाँ आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नीति तथा कार्यक्रम सार्वजनिक भएसँगै प्रतिपक्षले बढी महत्त्वाकांक्षी भएको आरोप र सत्ता पक्षले आशा जगाउने खालको भनेर नियमित जस्तै तर्क गरेका छन्। साँच्चै 217 बुँदे नयाँ नीति तथा प्रतिपक्ष र सत्ता पक्षले तर्क गरे जस्तै हो अथवा अलि फरक? एकजना अर्थविदसँग आज यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि अर्थविद डाक्टर चन्द्रमणि अधिकारी स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रम।
हस्, धन्यवाद छ, नमस्कार छ।
यो सत्ता र प्रतिपक्षको खिचातानीले आर्थिक वर्षको नीति तथा कार्यक्रममा अब सदनमा छलफल त होला नहोला शङ्का नै छ। 217 बुँदे नीति कार्यक्रमको सूक्ष्म विश्लेषण सम्भव नहोला, तैपनि हामी समग्रमा छलफल गर्नेछौँ। यो सरकारले ल्याएको नयाँ नीति तथा कार्यक्रम समग्रमा चाहिँ सत्ता र प्रतिपक्षले आफ्नै तर्क गरे जस्तै हो अथवा अलि फरक?
अब सत्ता पक्षले सबै कुरा राम्रो नै भन्ने भयो, अब प्रतिपक्षले त्यसमा खोट देखाउने नै भयो, होइन? अब हामीले चाहिँ एउटा प्रोफेसनल्ली तथ्यले के भन्छ भनेर भन्ने हो। त्यस कारणले गर्दा त्यो दृष्टिकोणबाट हेर्दा नीति तथा कार्यक्रमलाई हेर्दाखेरि त्यो शब्दावली र त्यहाँ भएका कुराहरूलाई हेर्दा नराम्रो भन्नुपर्ने छैन। तर एउटै कुरा के हो भन्दा सरकारले सिद्धान्त तथा प्राथमिकता पनि प्रस्तुत गर्यो आफ्नो फागुनमा, होइन? अनि अहिले यो गठबन्धन बनेपछि फेरि न्यूनतम साझा कार्यक्रम भनेर पनि ल्याएको छ। अहिले नीति तथा कार्यक्रम आयो, सबै हेर्दाखेरि दस्तावेज उस्तै उस्तै देखिन्छन्। गठबन्धन जोसुकै भए नि दस्तावेज एउटै खालको हुन्छ, किनभने प्राथमिकता हाम्रा परिवर्तन भएका पनि छैनन्। हाम्रा सवाल र मुद्दाहरू, चुनौतीहरू जिउका त्यौँ छन्। तर सरकारले यसलाई प्रधानमन्त्रीले पनि बेला बेला भन्ने गर्नुभएको छ, अब हामी फरक ढङ्गले जान्छौँ यसपालि त भनेर भन्नुभएको छ। तर यो नीति कार्यक्रम चाहिँ फरकै ढङ्गले जाने खालको चाहिँ देखिएको छैन। म एउटा कुरा भन्छु, यो नीति तथा कार्यक्रमले 9वटा प्राथमिकता चाहिँ नि सरकारका प्राथमिकता भनेर 9वटा कुरालाई भनेको छ। ती प्राथमिकताको सन्दर्भमा गत साल 7वटा थियो, 2टा थपेको छ यसपालि। र गत सालको नीति तथा कार्यक्रममा यसपालिमा धेरै अन्तर पनि छैन, हैन? कतिपय कुराहरू त कपी पेस्ट गरे जस्तो पनि देखिन्छ। अब त्यो स्वाभाविक पनि हो, कतिपय कुराहरू हिजोका जिउका त्यौँ छन्, राख्नु पनि स्वाभाविक हो। तर सरकारले एउटा के र के मूल्याङ्कन गर्नु पर्थ्यो भन्दा सरकारले 9वटा प्राथमिकता राखेको छ, संविधान कार्यान्वयनदेखि सङ्घीयताको सबलीकरणदेखि, हैन? अब तपाईँको चाहिँ अर्थतन्त्रलाई चाहिँ को पुनरुत्थानदेखि लिएर उत्पादकको अभिवृद्धि गर्ने, त्यसपछि के अरे नागरिक मैत्री सुशासन, भ्रष्टाचार नियन्त्रण आदि कुराहरू हेर्दाखेरि नराम्रो छैन। अहिले हामीले खोजेको पनि यही नै हो। तर सरकारले अनि तल गएर के भन्छ भन्दा अलिकति आफूले यो राम्रो भएको छ अर्थतन्त्रमा भन्छ, हैन? मूल्यवृद्धि चाहिँ को हिजोको जुन मूल्यवृद्धि थियो त्यो मूल्यवृद्धिमा को दरमा कमी आएको कुरा, हैन? केही चाहिँ नि परियोजनाहरू चाहिँ नि अगाडि बढेका कुराहरू, सुरुङ मार्गहरूमा ब्रेक थ्रु भएको कुराहरू, सुरुङहरूको ब्रेक थ्रु भएको कुरा गरेका छ, शोधनान्तर बचत चाहिँ नि छ है भनेर धेरै कुराहरू भनेको छ। तर एउटा कुरा त्यति भनिसकेपछि या त सरकारले को चाहिँ नि विचार ठम्याई सरकारको अवलोकनमा चाहिँ सबै कुरा ठिक दुरुस्त छ, हामीसित चुनौती नै छैन, मुद्दै छैन हो कि भन्ने जस्तो देखिन्छ नीति तथा कार्यक्रम। तर हामीसित चुनौती छन्, मुद्दा छन्, हाम्रा अप्ठ्याराहरू छन्, हाम्रा अर्थतन्त्रमा अवरोधहरू छन् र त्यो कुरा चाहिँ यो नीति तथा कार्यक्रमले कहीँ पनि भनेको छैन। अहिलेका चुनौती नभनिकन अब जाने बाटो मात्रै भन्दाखेरि सरकारले बाटो ठम्याउनलाई विषयमा अलि अलमल भएको हो कि सरकारलाई भन्ने देखिन्छ। त्यस कारण यसलाई शब्दावलीको दृष्टिकोणले धेरै नकार्नु पर्ने छैन। तर यसको कार्यान्वयनको सन्दर्भमा गर्दा चाहिँ फेरि यो नीति तथा कार्यक्रम यहाँले पृष्ठभूमिमा पनि भन्नुभयो।
तपाईँले भने जस्तै जस्तो चुनौतीहरूका सन्दर्भमा चाहिँ नीति तथा कार्यक्रमले चाहिँ उल्लेख गर्न सकेका छैन भनिरहँदा नि यो आर्थिक समृद्धिको आधार स्तम्भका रूपमा प्रस्तुत गरेको छ अहिलेको नीति तथा कार्यक्रमलाई। अहिलेको आर्थिक अवस्था जस्तो छ नि देशको, त्यो हेर्दा त्यो समृद्धिको आधार तयार गर्न सक्ने कार्यक्रमहरू समावेश छन्?
अब यस्तो छ, यहाँ त कार्यक्रम मात्रै होइन, यसलाई त मैले नीति तथा कार्यक्रम भन्दिनँ, नीति कार्यक्रम तथा क्रियाकलाप भन्छु के। 217 बुँदामा कार्यक्रम मात्रै होइन, क्रियाकलाप पनि दिएको छ, त्यहाँ सङ्ख्यात्मक लक्ष्यहरू पनि छन्। अब 1000 चाहिँ नि स्टार्टअप नवप्रवर्तकहरूलाई चाहिँ नि सहुलियत ऋणमा दिने, 1000 व्यवसायहरू चाहिँ नि लाई चाहिँ नि सहुलियत ऋण दिने, तपाईँको 5000 सुकुम्बासी अथवा चाहिँ नि त्यो आवास नभएकालाई 5000लाई त्यस्तो उपलब्ध गराउने होइन। अब त्यसपछि 4500 पुर्याउने, यो चाहिँ नि विद्युतको चाहिँ नि उत्पादन मेगावाट पुर्याउने आदि कुराहरू दिएको छ। अब यसरी हेर्दाखेरि के देखिन्छ भन्दा यसले नीति कार्यक्रम र क्रियाकलापको बिचमा अन्तर के हो भन्ने कुरा यसले अलिक स्पष्ट पार्दैन। त्यस कारणले यति लामो आवश्यक हुँदैन नीति कार्यक्रम। नीति कार्यक्रमले
त्यो मात्रै पार्दैन कि जस्तो नीति तथा कार्यक्रम मार्फत कतिपय त्यो विकास आयोजनाहरूको सन्दर्भमा जसरी कुरा गरिरहेको छ नि त्यो हेर्दा चाहिँ अलि महत्त्वाकांक्षी योजना अगाडि सारे हो कि भन्ने देखिँदैन।
होइन, त्यही कुरा म भन्दैछु, जति कुराहरू यहाँ लेखिएको छ त्यसलाई कार्यान्वयन गर्नको लागि बजेट त्यही अनुसारको आउनुपर्छ है। एक दोस्रो कुरा, हाम्रो कार्यान्वयनको पक्ष हेऱ्यो भने नीति तथा सिद्धान्त तथा प्राथमिकता संसदमा पेश गर्न अलि ढिलो भयो। त्यस कारणले अध्यादेशबाट ऐनै संशोधन गरेर फागुनमा संसदमा संयुक्त बैठकमा, संसदको संयुक्त बैठकमा आयव्ययको विवरण अर्थात् बजेट प्रस्तुत गर्नु 3 महिनाभन्दा 3 महिना अगाडि नै हामी सिद्धान्त तथा प्राथमिकतामा छलफल गर्छौँ भनेर प्रस्तुत गर्यो है। त्यो राम्रो कुरा हो, त्यो हामीले पनि भनिराखेको हो। यो प्री बजेट छलफल चाहिँ हो, त्यसलाई भनिन्छ त्यो प्री बजेट चलन चल्तीको भाषामा। त्यो चाहिँ नि पर्याप्त समय भएन, छलफल पर्याप्त गर्नु पर्यो भनेको अब प्रस्तुत त भयो, त्यहाँनिर छलफल हुन सकेन। छलफलै हुन सकेन भनेपछि कार्यान्वयन कति होला त? संसदमा छलफलै हुन सक्दैन। अब अहिले नीति तथा कार्यक्रमको हविगत पनि त्यस्तै छ। त्यस कारणले गर्दा जति अहिले यसभित्र कार्यक्रममा हिजोका कुरा पनि राखिया छ, नयाँ कुराहरू पनि राखिएको छ। कृषिमा नि नयाँ चाहिँ नि 10 वर्ष कृषि चाहिँ नि लगानी, कृषिमा लगानी भनेर घोषणा छ, 10 वर्ष घोषणा गरिदिएको छ। यो सरकारको आयु कति छ भन्ने नै ठेगान छैन, होइन?
मैले अलिकति विषय जोड्न खोजिरहेको थिएँ, जस्तो कृषि, सूचना प्रविधि, आधुनिक पूर्वाधार निर्माण विशेष प्राथमिकतामा त परे, जस्तो सुरुङ मार्ग, द्रुत मार्ग, फ्लाइओभर, अन्डरपास, ओभरपास, रेलमार्ग जस्ता जे जस्तो कुराहरू गरिए पूर्वाधार निर्माणको कुरा गरिएका छन् नि, यो सबै हेर्दा अलि अलि बढी महत्त्वाकांक्षी भयो कि भन्छन् क्या खासमा चाहिँ
हजुर, त्यही कारणले मैले भनेको के भने जति कुराहरू यहाँ कार्यक्रम र क्रियाकलापहरू समेत उल्लेख गरेर ल्याइएको छ नि, त्यसलाई हामीले साधन र स्रोत, एउटा त हाम्रो साधन र स्रोत छ कि छैन हामीसित, त्यति हामीले यो देखाउन मात्रै हो कि कार्यान्वयन गर्न भन्नलाई चाहिँ कार्यान्वयन गर्ने अन्तिम औजार चाहिँ वार्षिक बजेटै हो। बजेट आइसकेपछि बजेटले के गर्नु पर्यो भने यहाँ नीति तथा कार्यक्रममा भनेका कुराहरू समेटेका कार्यक्रम पनि बजेटमा पर्नु पर्यो, कार्यक्रमभित्र पर्ने परियोजना पनि समेटिनु पर्यो, त्यो परियोजनाहरू तयारी भएको, पूर्व तयारी भएको पनि हुनु पर्यो, होइन? अब साथसाथै त्यसलाई चाहिने बजेट पनि त्यसमा राख्नु पर्यो, स्रोत सुनिश्चित गर्नु पर्यो भन्नुको अर्थ।
राख्नु पर्यो।
त्यसकारण यी सबै कुराहरू हेर्दाखेरि कन्टेन्ट हेर्दा, शब्द हेर्दा नीति तथा कार्यक्रमलाई नेगेटिभै लिनुपर्ने त छैन, तर यसको प्रमुख चुनौती चाहिँ के छ भन्दा यो आर्थिक चाहिँ नि साहित्यको दस्तावेजमा सीमित हुन्छ कि भन्ने डर चाहिँ छ यसमा।
मैले त्यही जोड्न खोज्दै थिएँ, जस्तो पूर्व पश्चिम विद्युतीय रेलमार्ग, बर्दिवास त्यो चोखा खण्डको निर्माण सक्ने, काठमाडौँ केरुङ रेलमार्गको सम्भाव्यता अध्ययन गर्ने मात्रै होइन, यो प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम जस्ता थुप्रै कार्यक्रमहरू छन्। तर सधैँ जस्तै यसपालि पनि त्यो कृषि प्राथमिकतामा छ, समस्या त अनगिन्ती छन् लामो समयदेखि। समग्रमा नि यस्ता कार्यक्रमहरू त्यो यो साँच्चै कार्यान्वयन हुन्छन् कि यो देखाउनकै लागि ल्याइन्छन्?
अब जुन कुराहरू हामी कहाँ अलिकति नारा बढी आउँछ, स्लोगान बढी आउँछ। यसो हेर्दाखेरि तपाईँको चाहिँ नि कविता पढ्या जस्तो, गजल गरे जस्तो, मुक्तक गरे जस्तो देखिन्छ, तर त्यसबाट बजेट आर्थिक विकास हुँदैन। त्यसबाट त्यसमा त के हुन्छ भन्दा तपाईँलाई एउटा कुरा यो बजेटको सन्दर्भमा, यसको सन्दर्भमा कुरा गर्दाखेरि हामीले जुन कुराहरू प्रस्तुत गरिराखेका छौँ त्यसले अहिलेको विषयलाई सम्बोधन गर्न सक्यो त मूल विषय भन्ने कुरामा पनि यो नीति तथा कार्यक्रम चुकेको छ। कसरी चुकेको छ भनेर भनिदिन्छु भने म अब सरकारले अहिले नै भन्यो चुनौतीको कुरा यहाँ उल्लेखै गरेन। यहाँ चाहिँ भुक्तानी प्रणाली ध्वस्त भएको छ, तपाईँलाई अहिले 5 लाख रुपियाँ मान्छेले निकाल्नलाई गाह्रो छ। एउटा वित्तीय संरचना बनेको थियो, बैंक तथा वित्त संस्था, सहकारी, त्यसपछि आएर चाहिँ नि लघु वित्त संस्थाहरू, साहुकारहरू र साथीभाइ इष्टमित्र मिलेर एउटा वित्तीय संरचना त बनेको थियो नि। त्यसैभित्र के हुन्थ्यो भने रकमको आदान प्रदान, लेनदेन, कर्जा लिने दिने, सापट्टि लिने दिने हुन्थ्यो। अहिले सहकारी क्षेत्रमा सुनामी आएको छ, जबकि हामीले संविधानमा त्यसलाई हामीले के भने तेस्रो खम्बा भनेर भनेका थियौँ, अर्थतन्त्रको तेस्रो खम्बा, विकासको साझेदारको तेस्रो साझेदार भनेका थियौँ। तर त्यसलाई हामीले राज्यले समयमै त्यही अनुसारको संरचना, त्यस अनुसारको चाहिँ नि तपाईँको चाहिँ नि संयन्त्र, त्यस अनुसारको नियमन, सङ्गठनात्मक सम्बन्ध स्थापित गर्न नसकेका हुनाले त्यसमा सुनामी आएको छ है। अब बैंक तथा वित्त संस्थामा अहिलेको समस्या के छ भन्दा बजेट चाहिँ पैसा चाहिँ थुप्रिएको छ, तर लगानी भइराखेका छैन। लगानी लिनलाई पैसा लिएर म काम गर्छु भन्नलाई मान्छे तयार छैन। र बैंक चाहिँ नि फेरि दिने कुरामा पनि एकदम सहज ढङ्गले दिन ऊ पनि तयार छैन। भोलि यो अहिले चाहिँ जुन एनपिए बढिया छ नि होइन, नन एनपिए भनेको खराब कर्जाको अंश बढ्यो, अनि खराब कर्जा अंश बढ्यो भनेर ब्याङ्कले ती के गर्यो, त्यसलाई लिलामी गर्यो, अनि गैर ब्याङ्किङ सम्पत्ति बढ्यो, अनि ब्याङ्कको मुनाफा घटेको छ, ब्याङ्किङ क्षेत्रमा अर्को चुनौती थपिएर आएको छ होइन। अब डढेलोको यस्तो प्रकोप छ, अब 34वटा जिल्लामा जनसङ्ख्या घटेको छ, अनि यसपालि त 7.5 लाख मान्छे विदेश जाने भए, अहिलेसम्मको ट्रेन्ड हेर्दा युवा जनशक्ति जाने भयो हो। यो कुराहरू चाहिँ सम्बोधन हुन्छ त यसले? यो कुरालाई पहिचान गर्न सक्यो त? यी अप्ठ्याराहरू, यी क्रिटिकल अवस्थाहरू सम्बोधन गर्न सक्यो त भनेर भन्दा यी कुराहरूको उल्लेख यसमा छैन। त्यस कारणले यी
त्यही त अहिलेको यो आर्थिक अवस्था हेरेर गर्न सकेका छ कि छैन त्यो विषयमा जाउँला, तर जस्तो नाराहरू मात्रै आउँछन् अथवा अलि बढी महत्त्वाकांक्षी हुन्छन् भन्दै गर्दा चाहिँ अर्थमन्त्रीले यो नीति तथा कार्यक्रम मुलुकको आगामी बजेटसँग चाहिँ नि समेटिने भएको हुनाले चाहिँ यो कार्यान्वयनमा समस्या छैन भन्ने तर्क छ क्या अर्थमन्त्रीको?
हो
त्यो तर्क कति सही छ?
होइन, कार्यान्वयनमा समस्या छैन भन्नाले समस्या नहुनु त राम्रो हो, तर हामीले हेर्दा त समस्या छ। समस्या नभएको भए अहिले भुक्तानी दिनुपर्ने रकम हामीले किन भुक्तानी दिन सकिराखेका छैनौँ? अब हामीसित 3 महिना 2 महिना मात्रै समय बाँकी छ, जेठ र असार। हामीले पुँजीगत खर्च कति गऱ्यौँ त? 35% भन्दा बढी पुँजीगत खर्च गरेका छैनौँ। 55% भन्दा लक्ष्यको 55% भन्दा बढी राजस्व असुल गरेका छैनौँ। अनि तल्लो तहलाई चाहिँ नि पैसा पठाउनु पर्ने चाहिँ स्रोत साधन पठाउन सकेका छैनौँ र वित्तीय समानीकरण अनुदान घटाएर पठाउँदैछौँ हामी, होइन? उत्पादन हामीले 6% आर्थिक वृद्धि गर्छौँ भनेर भनेका थियौँ, तर चाहिँ नि सरकारले आफैले भनेकोमा पनि 4 भन्दा तल हुने र सबैको अनुमान लाउँदा त 3.12% चाहिँ नि आर्थिक वृद्धि होला भन्ने चाहिँ अपेक्षा छ। तपाईँलाई चाहिँ नि मान्छे बेरोजगारी भएका मान्छेको बेरोजगार छ, काम गर्न सक्ने मान्छेहरू बाहिर गएका छन्। यी समस्याहरू यसले गर्दा हामीसित चुनौती छैनन्, अवरोध छैनन्, कार्यान्वयन सजिलै हुन्छ भन्ने आधार छन्।
अझ निजी क्षेत्रलाई सँगसँगै समेटेर लाने त भनिएको छ, तर निजी क्षेत्रमा पनि त्यो एक खालको निराशा देखिन्छ। त्यसलाई आशा जगाउने कतिको भएको छ? जस्तो औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र, औद्योगिक ग्रामको निर्माण, सञ्चालन, निजी क्षेत्रलाई आकर्षित गर्ने त भनिया छ।
अनि यसो छ, यसमा एउटा कुरा के हुन्छ भने अर्थतन्त्रमा
जस्तो अघि जोड्दै हुनुहुन्थ्यो नि, स्टार्टअपलाई ऋण दिने, उद्योग प्राथमिकतामा राख्ने भन्नेसम्म
अनि अब त्यसैमा म जाँदैछु। तपाईँले सरकारले गर्नुपर्ने कुराहरू तीनवटा माध्यमबाट गर्छ कि। एउटा चाहिँ तपाईँको आर्थिक नीतिको माध्यमबाट, इकोनोमिक पोलिसी भनेको ब्रोडर उसमा आउँछ। त्यसपछि फिस्कल पोलिसी हैन, वित्तीय भनेको कर लगाउने र खर्च गर्ने कुरा मात्रै आउँछ त्यसमा, सरकारको कोषबाट गर्ने गर्छ।
खर्च गर्ने,
तेस्रो भनेको चाहिँ मोनिटरी पोलिसी, त्यसलाई सपोर्ट गर्नलाई मौद्रिक नीति। अब यसमा यो नीति र हाम्रो सरकारको नीतिमा मात्रै नभनौँ, अहिले सरकार केमा अलमल भएको छ भन्दा, अन्यल सरकारलाई कहाँनिर छ भन्दा कुन कुन कुरा इकोनोमिक पोलिसीबाट सम्बोधन गर्ने, कुन कुन कुरा फिस्कल पोलिसीबाट सम्बोधन गर्ने, कुन कुन कुरा चाहिँ मौद्रिक नीतिको क्षमता के छ हाम्रोमा, मौद्रिक नीतिको स्कोप के छ हाम्रोमा, मौद्रिक नीतिका लिमिटेसन के छन् र त्यसभित्र बसेर सम्बोधन गर्ने भन्ने कुरामा सरकार चाहिँ, मैले यो सरकार होइन अघिल्लो पनि अलमलमा देखेको छु। र किनभने अहिले
त्यो अलमलको कुरा गरिरहँदा जस्तो आर्थिक सुधारका लागि जे गर्छु भनिया छ नि, त्यसका लागि त स्रोतको उपलब्धता पनि चाहिन्छ होला, पुँजी पनि चाहिन्छ होला, उत्पादनमा वृद्धि गर्न पनि। अहिले जस्तो अवस्था छ नि, यसले के सङ्केत गर्छ?
अब मैले त्यही कुरामा जान खोजिराखेको हो। अब अहिले चाहिँ कस्तो छ भन्दा अहिले अर्थतन्त्र द्वन्द्वात्मक अवस्थामा छ कि। द्वन्द्वात्मक अवस्थामा किन छ भने विरोधाभासपूर्ण अवस्था छ। एकातिर तपाईँसित वैदेशिक मुद्रा थुप्रिएको छ, 19 खर्ब रुपियाँ पुगिसक्यो हामीसित वैदेशिक मुद्रा, त्यो वृद्धि भएको भइछ। तर त्यो वैदेशिक मुद्रा अधिकांश 2/3 भन्दा बढी चाहिँ यहाँ हामीले प्रयोग गर्ने होइन, बाहिर जान्छ, उपभोगमा जान्छ, त्यो फेरि पैठारीमै गर्छौँ। तर त्योलाई हामीले उत्पादनशील क्षेत्रमा सरकारले अहिले नै राम्रा परियोजनाहरू फटाफट पुरा गरेर त्यसलाई चाहिने वैदेशिक मुद्राको प्रयोग किन गर्न सकिरहेको छैन, गर्न त सकेका छैन नि। अनि यतातिर चाहिँ नि तपाईँको मुद्रास्फीति चाहिँ घटेको छ, तर इम्पोर्ट पनि घटेको छ, एक्सपोर्ट पनि घटेको छ, अर्थतन्त्र सङ्कुचनमा गएको छ, वृद्धि सङ्कुचन भएको छ। तैपनि तपाईँले मुद्रास्फीति घट्दाखेरि पनि, मूल्यवृद्धि घटेको अवस्थामा पनि, तपाईँले औसत मूल्यवृद्धि है, औसत मूल्यवृद्धि घटेको अवस्थामा पनि अझै पनि वृद्धिलाई मूल्य वृद्धिले उछिनेकै छ। त्यो ट्रेन्डलाई हामीले क्रस गर्न सकेका छैनौँ। भनेपछि एकातिर यो अवस्था छ, अर्कातिर हामीसित शोधनान्तर बचत छ, पैसा तुवासेको छ है, अब के अरे चालु खाता चाहिँ बचतमा छ है।
बचतमा छ।
यसले गर्दा हाम्रो अर्थतन्त्र द्वन्द्वात्मक भएको छ र त्यो द्वन्द्व कुन बिचमा छ? बाह्य पक्ष र आन्तरिक पक्षको बिचमा द्वन्द्व चलेको छ। त्यो दुईटाको बिचमा हार्मोनाइज गर्नुपर्ने अवस्था छ। त्यो हार्मोनाइज गर्नलाई तपाईँले अहिले निजी क्षेत्रको कुरा गर्नुभयो। अब निजी क्षेत्रलाई दिन कुरा चाहिँ यहाँ शब्दमा आएको छ, शब्दमा नआएको होइन, तर हाम्रो काम गराइ अत्यन्त चाहिँ नि लेथार्गिकपन छ, ढिलोपन छ। हामी भन्छौँ तपाईँले यही नीति कार्यक्रममा लेखेका कुरा 5 वर्ष अगाडि पनि यही कुरा लेख्दै आएका छौँ। सुशासनका कुरा गरेका छौँ, भ्रष्टाचार न्यूनीकरणका कुरा गरेका छौँ। अनि त्यसपछि
यो कार्यान्वयनमा मात्रै समस्या हो कि जस्तो यस्तो अवस्था रहिरहँदा चाहिँ त्यो कार्यक्रमहरूको प्राथमिकीकरण गरिन्छ नि, त्यो प्राथमिकीकरणमा पनि समस्या हो अथवा कार्यान्वयन मात्रै?
प्राथमिकरणमा नि केही समस्या छ, तर मूल समस्या कार्यान्वयनमा छ। मूल समस्या चाहिँ कार्यान्वयनमा छ। त्यो कार्यान्वयन गर्ने पक्षहरूको बिचमा कार्यान्वयन गर्ने 9वटा पक्ष छन्, नवग्रह छन् के। 9वटा पक्ष भनेको सरकारका 3टा अङ्ग छन् होइन। न्यायपालिका पनि कार्यान्वयनमा, त्यसले पनि त भन्ने आएको छ नि बेला बेला, संविधान अनुसार भएको छ कि छैन, कानुन अनुसार भएको छ कि छैन, सामाजिक न्याय दिने भनेको छ, दिएको छ कि छैन, स्रोतको उपयोग ठिक ठाउँमा भएको छैन। त्यसपछि भन्ने कुरा त हेर्छ। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको बिचमा एउटा त्यो तिनटैले मिलेर गर्ने हो, देश विकास तिनटैले मिलेर गर्ने हो। अर्को तिनवटा पक्ष भनेको तिनवटा तहका सरकार मिलेर गर्ने। अर्को तिनवटा साझेदार भनेको सार्वजनिक क्षेत्र, सरकार, निजी क्षेत्र र यो सामुदायिक क्षेत्र भन्छु मैले चाहिँ त्यसलाई अझ सजिलो गरी भन्दा सहकारी क्षेत्र भनेको सामुदायिक क्षेत्र हो, सामुदायिक क्षेत्र हो।
निजी क्षेत्र
त्यो तिनटाले मिलेर काम गर्नुपर्ने, तर तिनटैको कार्यशैली चाहिँ मेल खाइराखेका छैन।
एउटाले अर्कोलाई सपोर्ट गर्न सकिराखेका छैन। अब तिनवटा तहको सरकारको बिचमा ओभरल्यापिङ छ, होइन?
अघि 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 जस्तो
अब निजी क्षेत्र पनि कस्तो छ भने हामी कहाँको निजी क्षेत्र अलिकति चाहिँ पोलिटिकलाइज भएको छ र निजी क्षेत्रमा पनि जसरी राजनीतिमा सीमित व्यक्तिहरूको सिन्डिकेटिङ चलिरहेछ, निजी क्षेत्रमा पनि सीमित समूह र घरानाहरूको सिन्डिकेट चलिरहेछ र सेवा सुविधा लेख्न त लेखिन्छ, तर उपभोग चाहिँ चाहे वित्तीय स्रोतको कुरा होस्, चाहे औद्योगिक सुविधाको कुरा हो, चाहे करको सुविधाको कुरा होस्, सबै चाहिँ सीमित वर्गले लिइराखेको छ, त्यसलाई चाहिँ नि छिर्न सकेका छैन। निजी क्षेत्र भनेको चाहिँ गाउँमा एक रोपनीमा धान उब्जाउने, आलु उत्पादन गर्ने, फलफुल उत्पादन गर्ने, एउटा चाहिँ जाम जेलीको चाहिँ नि उ गर्ने, एउटा सामान्य जुत्ता चाहिँ नि बनाएर बस्ने, सब पाउरोटी चलाउने, कारखाना चलाउने, सिलाइको पसल, त्यो पनि त निजी क्षेत्र हो नि, होइन?
क्षेत्र हो।
र जुन निजी क्षेत्रले चाहिँ त्यस्ता साना घरेलु लघुले नै सबभन्दा बढी रोजगारी दिन्छन्, सबभन्दा बढी चाहिँ नि त्यसले त्यो चाहिँ नि उत्पादन बढाउँछन् र ठुला उद्योगहरूलाई सपोर्ट पनि त्यसले गरिरहेको हुन्छन्। किनभने कृषि राम्रो उत्पादन भयो भने न चिनी मिल चल्ने हो, धान उत्पादन भयो भने राइस मिल चल्ने हो। त्यस कारण यसको बिचमा अन्तर सम्बन्ध स्थापित गर्ने सन्दर्भमा पनि तिनटै तहमा काहीँ न काहीँ ल्याप्सेसहरू छ र मूल ल्याप्सेस चाहिँ सरकारमै छ। सरकार चाहिँ बेला बेला चाहिँ नेतृत्व परिवर्तन भइराख्ने, मन्त्री परिवर्तन भइराख्ने, सचिव परिवर्तन भइराख्ने, परियोजना प्रमुख परिवर्तन भइराख्ने समेतका कारणले र उनीहरूलाई जिम्मेवार नबनाउने।
अघि तपाईँले सुरुमै नराम्रो चाहिँ होइन भनेर भनिरहँदा नि अहिले देशको आर्थिक अवस्था चाहिँ अलिक खराब छ भन्ने तथ्यलाई चाहिँ कतिको चाहिँ बुझ्न सकेको छ?
त्यसमा त मैले भनिहालेँ नि, यसले अर्थतन्त्रमा अहिलेको हाम्रो अर्थतन्त्रका मूल चुनौतीहरू के हुन्, मूल अवरोधहरू के हुन्, कहाँनिर कुन कुन पक्षको बिचमा द्वन्द्व छ भनेर चाहिँ यसले कहीँ उल्लेख गरेन। त्यस कारणले त्यो कुराहरू पहिचान नगरिकन अलिकति पपुलिस्ट किसिमले
त्यही त, आर्थिक अवस्था सामान्य रहनु र अलिक खराब रहनुको बिचमा त्यो आउने नीति तथा कार्यक्रम पनि त्यही अनुसारको हुनुपर्थ्यो होला।
यसले चाहिँ के गर्छ भन्दा अहिले यसले चाहिँ के यो नीति कार्यक्रम हेर्दा के बुझिन्छ भन्दा देश सामान्य हिसाबले राम्रै ढङ्गले चलिरहेछ, हरेक कुराहरू ठिक भइराखेका छन्, होइन, आर्थिक सबै राम्रो छ भन्ने किसिमले यो लेखिएको छ नीति कार्यक्रम।
भनेको आर्थिक अवस्था हाम्रो के छ भन्ने
यसले चाहिँ के गर्नु पर्थ्यो भने अहिले सहकार भन्न त भन्यो, सहकारी क्षेत्रमा विशिष्ट खालको नियम गर्ने संस्था बनाउने भन्यो, त्यसले त भोलि काम गर्ने हो नि।
त्यही त, असामान्य अवस्थाको त फरक हुनुपर्ने।
अहिले यो क्षेत्रमा परेको समस्यालाई कसरी सम्बोधन गर्ने त भन्ने कुरा त यसले बोलेन। बैंक तथा ब्याङ्कमा पैसा थुप्रिएको छ, ब्याङ्कहरूमा पैसा थुप्रिएको छ तर कर्जा गएको छैन भनेपछि त्यो कर्जा नजानुको कारण पहिचान गर्ने सन्दर्भमा यसले बोलेको छैन, होइन? र त्यो कर्जा लिने र दिनेको बिचमा विश्वासको सङ्कट सिर्जना भएको छ। एउटाले अर्कोलाई ट्रस्ट गर्न सकिरहेको छैन, त्यो ट्रस्ट सिर्जना गर्ने किसिमले यसले बोल्न सकेको छैन। जनशक्ति फटाफट यहाँ काम पाउने भए पनि नपाउने भए पनि ऊर्जाशील जनशक्ति धमाधम बाहिर गइराखेको छ। जङ्गल बाँझो छ, के अरे खेतहरू बाँझा भइराखेका छन्, तराईका खेत पनि बाँझो भइराखेका छन् अहिले त। पहाडमा 34वटा जिल्लामा चाहिँ नि मान्छे घटेको छ, तपाईँको 37-38वटा जिल्लामा बाँदरको प्रकोप छ। यी कुराहरूको सन्दर्भमा सम्बोधन कसरी गर्ने भन्ने सन्दर्भमा स्पष्ट कार्यक्रम, नीति र कार्यक्रम स्पष्ट लिएर झिना मसिना यसो गर्ने, खरिद गर्ने। अब सबै हेर्दा त
त्यही त, असामान्य स्थितिमा अलि फरक हुनुपर्ने होइन।
हो
अझ के भनिन्छ भने यो अर्थव्यवस्था भने त सम्पूर्ण व्यवस्थाहरूको धुरी हो, त्यसको वरिपरि अरूले चक्कर काट्छ भनिन्छ।
हो
त्यसो हुँदा यो अहिले खराब छ त भनियो, यही बिचमा नीति तथा कार्यक्रममा आयो, यसले कति समेट्न सक्यो सकेन अघि पनि कुराकानी गरौँ। ठ्याक्कै अर्थविद नै टेलिभिजन स्टुडियोमा आएको बेलामा सोधिहालेँ मैले, यो हाम्रो अवस्था चाहिँ कति खराब हो?
अहिलेको अवस्था भनेको हामी मन्दीमा छौँ अहिले, र अहिले के अवस्था क्यारी गरिराख्यौँ, हामीले आर्थिक वृद्धिलाई बढाउन सकेनौँ, हाम्रो जनशक्तिलाई यहाँनिर रोक्न सकेनौँ, यो जाने क्रम रहि नै रह्यो, यसै गरी जाने क्रम रह्यो र पुँजी निर्माण गर्न सकेनौँ, निजी क्षेत्रको लगानी पनि बढाउन सकेनौँ भने यही स्थितिमा रहने हो भने अर्को कुरा रहने हो। र अहिलेको अर्थतन्त्रको संरचना जुन ढङ्गले गएको छ, तपाईँले संरचना भनेको अर्थतन्त्रको संरचनाको कुरा गर्दा कुल गारेस उत्पादनमा उत्पादनभित्रको संरचनामा कृषि क्षेत्रको योगदान एकदम घटेर गएको छ। हामीले औद्योगिकरण गरेर कृषि क्षेत्रको योगदान घटाउने भने हो। औद्योगिकरण गर्दै जाने, समग्र कृषि क्षेत्रमा को योगदान चाहिँ हामी घटाउने, तर त्यो योगदानलाई कहाँ बढाउने भन्दा उद्योग क्षेत्रमा लैजाने भने हो। मैले त यो 7-8 वर्ष अगाडिदेखि भन्दै आएको हो। अहिले अरू मेरा साथीहरूले पनि भन्न थाल्नुभयो, उहाँहरूलाई पनि धन्यवाद भन्छु म। अब हामीले बढ्यो के भन्दा सेवा क्षेत्र बढ्यो। सेवा क्षेत्र भनेको सहायक क्षेत्र हो र सहायक क्षेत्र पनि स्कोप त छ त्यहाँ पनि, तर त्यसले दिनुपर्ने सामाजिक न्याय दिने र समाजको सबै वर्ग, तबका, क्षेत्र, प्रदेश, प्रादेशिक सन्तुलन, क्षेत्रीय सन्तुलन, भौगोलिक सन्तुलन, वर्गीय सन्तुलन कायम गर्न सक्दैन। त्यसै कारणले गर्दा विश्वका कतिपय देशहरूले, तपाईँको भियतनाम भनौँ, भियतनाम हाम्रोभन्दा अहिले उन्नति गरेर गएको छ, लाओस भनौँ उन्नति गरेर गएको छ, अब हामी जस्तै हुन्, दक्षिण कोरिया थियो, उनीहरूको पनि अहिले के छ भन्दा तपाईँको कृषिको योगदान घट्दाखेरि पनि उद्योगको योगदान 39-40% छ, पुगेको छ र यो सेवा क्षेत्रको योगदान चाहिँ तपाईँको 50-55 भन्दा तल छ। भनेपछि हामीले त्यो संरचना बनाउने किसिमले काम गर्न सकेका छैन, त्यो संरचना भत्केको छ। कृषि क्षेत्रमा भनेको प्राथमिक क्षेत्रमा चाहिँ नि डिपेन्डेन्सी चाहिँ अझै पनि 61% जनसङ्ख्या त्यसमा डिपेन्ड छ भन्छौँ हाम्रो तथ्याङ्कले, 43% लेबर फोर्स त्यसैमा छ भन्छ, तर त्यो लेबर फोर्सले खान पुग्दैन, त्यो जनसङ्ख्याले खान पुग्दैन त्यहाँबाट। भनेपछि त्यहाँ घनीभूत चाहिँ गरिबी बढेर गएको छ अहिले। अब हो त्यो संरचनालाई हामीले अर्थतन्त्रको पुनर्संरचना गर्ने भनेर चाहिँ भनेका छौँ, भन्छौँ, तर त्यो संरचना पुनर्संरचना गर्ने किसिमले यो आएको छैन। र अहिले हामी चाहिँ यही अवस्था रहँदा
भनेको नेपालको अर्थव्यवस्था अथवा अर्थतन्त्र भने चाहिँ थोरै खराब भएको छ, मक्किएको चाहिँ होइन।
हामी मन्दीबाट मक्किएको भनेको खराब भएको छ, मक्किन लागेको चाहिँ छ। किनभने हाम्रो मूल कुरा के भने उत्पादन नभएपछि अर्थतन्त्र मक्किन्छ, लगानी नभएपछि अर्थतन्त्र मक्किन्छ, हाम्रा आफ्ना स्रोतको प्रयोग गर्न नसक्दाखेरि अर्थतन्त्र मक्किन्छ। हाम्रा प्राकृतिक स्रोतहरू छन्, एउटै हामीले जलस्रोतको अलिकति प्रयोग गर्न खोजेका छौँ, जलस्रोत पूर्ण रूपले प्रयोग गरेका छैनौँ, सिँचाइमा हामीले पूर्ण रूपले प्रयोग गरेका छैनौँ अझै पनि।
जस्तो यही नीति तथा कार्यक्रममा पनि धेरै कुराहरू सुधारात्मक हुँदै गएको भनेर दाबी गरिरहेको छ नि, त्यो सुधार भने चाहिँ त्यो कहिलेकाहीँ बेला बेलामा यो चिसो समयमा एकछिन घाम लाएर फेरि बादल लाग्छ नि, त्यस्तै हो अथवा यो सुधार हुने सङ्केत देखिया हो?
ओ तपाईँले भनेको कुरा ठिक ठिक करिब करिब त्यस्तै हो। तपाईँले सुधार भनेको हात अलिकति दुख्या थियो, घाम लाग्यो, हात चाहिँ दुख्यो, तर तपाईँको मुटु कलेजोमा सास फेर्न गाह्रो भइराखेको, अनावा चाहिँ बेला बेलामा स्वाट्ट ज्वरो आउने र मुटु कलेजोले राम्रो काम नगरिदिने अवस्था चाहिँ हाम्रो जिउका त्यौँ छ।
न्यानो भयो एकछिनलाई।
त्यसमा हामीले धेरै सुधार गर्न सकेका छैनौँ। भन्नुको अर्थ आन्तरिक स्रोतको उपयोग गर्न सकेका छैनौँ, थप बाहिरबाट स्रोत ल्याउन पनि सकेका छैनौँ, उत्पादन बढाउन सकेका छैनौँ र आर्थिक वृद्धिले मूल्य वृद्धिलाई उछिन्ने खालको चाहिँ अवस्था बनाउन सकेका छैनौँ। त्यस कारण हामी कता कता अहिले अघि चाहिँ भन्यो एउटा तपाईँको डिमान्ड घट्नु, अब माग गर्ने व्यक्तिहरू घटेर जानु, आयात र निर्यात दुइटै घट्नु, वृद्धि पनि अपेक्षा गरेको भन्दा आदिमै रहनु आदिले गर्दा हामी यो डिप्रेसनतर्फ, रिसेसनबाट डिप्रेसनतर्फ जाँदैछौँ कि भन्ने चाहिँ अलिअलि सङ्केतहरू चाहिँ देखिया छन्।
यदि त्यसो हो भने त्यसलाई सुधार लिएर आउन अब माइनर अपरेसनले सकिन्छ अथवा त्यसमा मेजर अपरेसनै जरुरी छ?
अब खुद्रा खाद्री कुराले हुँदैन। अब हामीले चाहिँ अलि दरिलो ढङ्गले काम गर्नुपर्छ। दरिलो ढङ्गले काम गर्दाखेरि सबभन्दा पहिलो त हाम्रो स्रोतको उपयोग गरेका छैनौँ। हामीले स्रोतको प्रयोगलाई स्रोतको कुशलता बढाउनु पर्यो। अहिले हामीले 100 रुपियाँ सरकारको कोषबाट 100 रुपियाँ खर्च गऱ्यौँ भने भ्यालु क्रिएसन 30 देखि 40 रुपियाँ मात्रै हुन्छ भनेपछि त्यसलाई हामीले 60 रुपियाँ पुर्याउन सक्नुपर्छ कमसेकम। त्यसो गर्नको लागि चाहिँ यता सरकारको पुँजीगत खर्च पनि बढाउनु, विनियोजन नै बढाउनु पर्यो, विनियोजनको रकम बढाउनु पर्यो, त्यसबाट निजी क्षेत्रलाई आउने वातावरण बनाउनु पर्यो। निजी क्षेत्रको तपाईँको 1 अर्ब रुपियाँ 1 खर्ब रुपियाँ थप्नु हो पुँजीगत खर्च भनेदेखि त्यसले कमसेकम हाम्रो जस्तो ठाउँमा 2.5 खर्ब चाहिँ राम्रो चलेको ठाउँमा चाहिँ 3 खर्ब 4 खर्बै ल्याइदिन्छ, 2.5 खर्बदेखि थपिदिन्छ के त्यो। अब थप्छ। अब हामीले अर्को सुशासनको कुरा त गर्छौँ हामीले, तर सुशासन चाहिँ भद्रगोलै छ। त्यस कारणले हामीले सुशासनका अङ्क हेऱ्यौँ भने सरकारी दस्तावेज यहाँले चाहिँ अहिले 16औं योजनाको कुरा गर्नुभयो, 16औं योजनामै उल्लेख गरेका कुरा हाम्रो चाहिँ सुशासन अनुभूति अङ्क भनेको 35 छ। त्यो अङ्कलाई हामीले 1 अङ्क बढाउन सक्यौँ भने पनि आर्थिक वृद्धि 1 थपिन्छ के।
अब त्यसो हुँदा मैले अन्तिममा सोधिहालेँ, त्यसो भन्ने हो भने यो सुधारको प्रयास थालिरहेछौँ भनेर विगतको सरकारमा पनि अहिलेको सरकारमा पनि रहनेहरूले त्यो राजनीतिज्ञहरूले भन्दै आएको कुरा हो।
हजुर,
तर एकजना अर्थविदका रूपमा यसो हेर्दा नि नेपाली राजनीतिज्ञहरूमा अर्थतन्त्रको चिन्ता चाहिँ कतिको छ?
अर्थतन्त्रको सन्दर्भमा अब आजभोलि अलिकति बोल्न चाहिँ थाल्नु भएको छ, तर अझै गम्भीरतापूर्वक अर्थतन्त्रको विषयलाई लिएको देखिएको छैन। अझै पनि उहाँहरू दलीय, आफ्नो दलभित्रको भागभन्डा, आफ्नो गुटभित्रको भागभन्डा र आफूलाई सत्तामा पदमा कसरी बसिरहने भन्ने चिन्तामै भएको कुरा चाहिँ कहाँबाट प्रमाणित हुन्छ भन्दा 3 महिना 5 महिनामा सत्ताको समीकरण परिवर्तन हुने र सङ्घीयतामा प्रवेश गरिसके यो सङ्घीयतालाई बलियो बनाउनुभन्दा प्रदेशहरूभित्र भएका सरकारका परिवर्तनहरू, खिचातानीहरू, लुछाचुँडीहरू हेर्दाखेरि के देखिन्छ भन्दा राजनीतिक नेतृत्व र उच्च प्रशासनिक नेतृत्व, म राजनीतिक नेतृत्वलाई मात्रै भन्दिनँ, उच्च प्रशासनिक नेतृत्व पनि जति आर्थिक विषयलाई, स्रोत र साधनलाई उच्चतम प्रयोग गर्ने विषयलाई, योजनालाई हुबहु कार्यान्वयन गर्ने विषयलाई, बजेटको कार्यान्वयन गर्ने विषय र जनताको दैनिकी अनि व्यवसाय र पूर्वाधारका सम्बन्धमा त्यसलाई माथि उचाल्ने विषयमा चाहिँ हुनुपर्ने जति, दिनुपर्ने जति ध्यान दिएको जस्तो अलि मलाई लागेन, थप उहाँहरूले ध्यान दिनुपर्छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, यहाँहरूलाई सम्पूर्णलाई, दर्शकलाई पनि मेरो हार्दिक नमस्कार छ, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर चन्द्रमणि अधिकारी, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेष म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन गर्नुहोला।